गुजरातीको धोती नपक्रौँ न। विमल दाजुको अरू के पनि होइन, उहाँले जे जे भन्छ योपालि उहाँले रिटायर गर्छु भन्ने खबर सुन्दैछु। हार्यो भने रिटायर गर्नु रेडी हुनुहोस् न दाजु है। अनि यहाँ रुदेन सादालाई हराउनु होइन नि, हामी बोनन ब्रिटोलाई जिताउनुको लागि निक्लेको छ। No BJP, no TMC, no Congress, no CPM, आफ्नो खुट्टामा उभ्ने। तपाईँहरूको राजु विष्ट कसले ल्याएको? अजय एडवर्ड्स मोहन घिसिङले ल्याएको, नभए त मिस्टर पुरी आउँदै थियो।
चुनावी प्रचार कस्तो चल्दैछ सर?
आज त स्थगित छ, किनभने हाम्रो गोर्खा गौरव संस्थानले आज उहाँहरूले पहिलो वैशाखको एउटा सधैँ भव्य कार्यक्रम गर्छ। म सधैँ आउँथेँ, बिचमा एक साल त अलिकति पार्टी पोलिटिक्स पनि भयो, त्यति बेला मान्छेहरू आउनु डराएको पनि थियो, त्यति बेला पनि आएको थिएँ। अनि कालिम्पोङको वासीले यस्तो सोध्छ क्या, दार्जिलिङ अरू एरियाको मान्छेहरू आएर यहाँ काम सिकाउँछ भनेर। तर म चाहिँ कालिम्पोङ जहिले आउँछु कालिम्पोङबाट सिकिकन जान्छु। जुन चाहिँ उहाँहरूको यो नेपालीपन है, गोर्खापन अरू क्षेत्र भन्दाखेरि कालिम्पोङवासीले चाहिँ पक्का प्रिजर्भ गरेको छ। त्यो लेप्चा आर्टिफ्याक्ट्सको म्युजियम होस्, अन्य चिजहरू म त धेरै सिक्दैछु कालिम्पोङबाट। अनि यस्तो पहिलो वैशाख जस्तो 15 अगस्त जुन चाहिँ कालिम्पोङले सेलिब्रेट गर्छ है, यो दार्जिलिङ, खरसाङ, मिरिकमा पनि यस्तै प्रकारले गर्यो भने हाम्रो नेपालीपन यति सङ्ख्यामा छ हामी भारत देशमा है। अनि नेपालीपन चाहिँ कालिम्पोङले पक्का बचाइरहेछ। आज सबै पहिला वैशाखको शुभकामना।
सर, मेरो एउटा प्रश्न छ कि सर, माननीय प्रधानमन्त्री केही दिन अगाडि सिलगढीमा आउनु भएको थियो, तर उहाँले गोर्खाहरूको बारेमा एउटा शब्द पनि बोल्नु भएन नि।
हजुर, हामी विश्वास उडिसक्यो है, विश्वास उडिसक्यो। अनि मेरो दाजुहरूलाई, मेरो साथी मोहन घिसिङलाई पनि खबर पठाएको थिएँ, योपालि गोर्खा भएर बाँचौँ न हौ, हार्छ जित्छ नि, तर कसैको गुजरातीको धोती नपक्रौँ न है, कलकत्ताको धोती नपक्रौँ न। मैले यो धोती भन्दाखेरि यहाँको बसी बस गर्ने मारवाडी बिहारी होइन, उहाँहरू पहाडी हो है। तर कलकत्ता र दिल्लीको बैशाखी कहिले समान? हाम्रो स्वतन्त्र वीर गोर्खा भन्छौँ नि, प्रमाण चाहिँ कहाँ छ? आज आइजिजिएफ मात्रै हो, एक्लै है लडिरहेछ, हाम्रो कार्डरहरू लडिरहेछ। योपालि यहाँ भाषण मेला ग्राउन्डमै ठुल्ठुलो हाम्रो मान्छे पहाड तराई डुवर्स भन्छ है, तर आफ्नो सिम्बलमा चाहिँ इतिहासमा उठेको छैन है। हिजो मात्रै सिलगढीको सिभोक रोड, हिलकाट रोडमा तारा र खुकुरीको फ्ल्यागहरू गल्ली गल्लीमा, गुरुङ बस्ती, प्रधान नगर है, हिलकाट रोड, अनि हामीले त्यहाँ गएर है यो जुन चाहिँ हाम्रो प्रदर्शन गर्नु पायो। 8 च्यान छ क्या, 7वटा दुईटा डुवर्समा चन्दन लोहार आदिवासी भयो, नगरकट्टामा पनि हामीले 7वटा प्रार्थी दिएको छ। यसको लागि अलिक दम चाहिन्छ नि। गोर्खालाई नेतृत्व गर्ने हो भने लम्पसार है, अनि कठपुतली है, अलिकति गोर्खाको लिडरसिपमा फलम चाहिँ हुनुपर्छ।
हिजो अस्ति विमल गुरुङले एउटा बयान दिएको थिए कि भाजपासँग अलायन्स गरेर तपाईँहरू लड्ने भनेर, फेरि त्यो पार्टी फन्डको कुरा पनि उनले निकाल्दै थिए पेदोङको जनसभामा, तपाईँलाई आरोप पनि लागेको छ नि।
म पैसाको लागि कहाँ पोलिटिक्स गर्छु? पैसाको लागि हो भने त घर चुप लाएर बस्ने हो नि, सबसे सजिलो, सबसे सजिलो, मेरो कमाइ मेरै हुन्छ नि। तर आज गाउँ गाउँ गइरहेको छु, विमल दाजुको अरू के पनि होइन, उहाँले जे जे भन्छ योपालि उहाँले रिटायर गर्छु भन्ने खबर सुन्दैछु।
सर,
हार्यो भने रिटायर गर्नु रेडी हुनुहोस् न दाजु है।
सर, विपक्षी पार्टीहरूले है तपाईँलाई है एउटा टेलिफोनिक कलको पनि जाहेर गरिरहेको छ कुरा होइन,
अन्त्य
कुन चाहिँ
तपाईँले फोन गर्नुभएको थियो बीजेपीकै नेताहरूलाई भन्ने एउटा कुरा पनि छ। साथै तपाईँले जुन उम्मेदवार कालिम्पोङमा दिनुभएको छ, कहीँ न कहीँ बीजेपीएमको लिडरलाई हराउने तपाईँहरू मिलेर गरेको सत्यन्त्र, मिलेर गरेको यो एउटा राजनीतिक षड्यन्त्र हो भनेर पनि भनिरहेको छ। यसमा हजुरलाई के भन्नु छ?
मैले भने त गुजरातीको धोती नपक्रिने, दिल्लीको धोती नपक्रिने, यसमा डल्लै बुझ्छ त। बीजेपीसँग गएर चाहिँ के को अलायन्स कुरा गर्ने? अनि यहाँ रुदेन सादालाई हराउनु होइन नि, हामी बोर्नन ब्रिटोलाई जिताउनुको लागि निक्लेको छ। त्यसकारण यहाँ आइरहेको छु म। परिवर्तन जुलुस गर्नु के गर्नु, हाम्रो क्याम्पेन अहिले थाल्छ नि, जुन चाहिँ वेभ दार्जिलिङ र कालिम्पोङ र दार्जिलिङ र खरसाङ र नक्सलबारीतिर जुन चाहिँ वेभ छ, त्यो वेभ यहाँ ल्याउँछ नि। बोर्नन ब्रिटोलाई किन चुज गरेको? Why Vernon Britto? मान्छेले चिन्दैन होला, तर उहाँको एउटा क्वालिफिकेसन के हो? He was a magistrate है, he retire as a deputy magistrate. Retire गरेर मात्रै घर बनाए, उहाँको डल्लै पेन्सन फन्ड निकालेर घर बनायो। हाम्रो क्वालिफिकेसन चाहिँ के हो भन्दाखेरि अनेस्टी। आजको नेताहरू भ्रष्टाचारमा लिप्त भएको छ अनि हामी गोर्खा जाति नम्बर 1 क्यान्सरै भ्रष्टाचार। सो कस्तो खाले नेतालाई चुज गर्नु? पुरानै रेकर्ड भएको, दाग लागेको, मैला भएको। बोर्नन ब्रिटो फ्रेस फेस हो, केपेबल हो है। कालिम्पोङको लागि उहाँले एडमिनिस्ट्रेटिभ प्रकारले धेरै फन्ड्स ल्याउनु सक्छ है। अनि मेन कुरा he is not corrupt. आज बोर्नन ब्रिटोले है उहाँको पुर्खाली जमिन बिक्री गरिरहेछ है, अनि काम गरिरहेछ। बोर्नन ब्रिटोलाई के को जरुरत? घरमा बस्यो भने पेन्सन खाँदै बस्यो, अरू सबैले गरिरहेछ। तर we want change in the hills है।
Sir तपाईँको त
अनि म तपाईँलाई भन्छु, हाम्रो शक्ति is silent majority. Silent majority भनेको रुदेन दाजुको त्यसमा जो बाहिर निक्लिन्छ है, बीजेपीको जो बाहिर निक्लिन्छ, हरेक गाउँमा 10 जना 15 जना, हाम्रो कति हुन्छ? 10, 15, 20। भोटर कति हुन्छ? हजारौँ हजारौँले। अनि विगतको दिनमा एक दिन क्याम्पेनिङ नगरेर जिटिएको इलेक्सनमा हामीले 25-30 हजार पाएको है 5 साल अगाडि। के नगरिकन, खुट्टै नटेकिकन। योपालि परिवर्तनको लहर छ, मान्छेलाई वाक्कै दिक्कै भइसकेको छ। अनि no BJP, no TMC, no Congress, no CPM, आफ्नो खुट्टामा उभ्ने। भोलि सरकार जोसुकैले बनाओस् न, बीजेपीले बनाओस्, यही प्रार्थना छ। मेजोरिटी चाहिँ 220 जस्तो अहिले ममता ब्यानर्जीको जस्तो नहोस्, किनभने के हुन्छ, डिक्टेटरसिप हुन्छ। मेरो प्रार्थना छ जसले बनाउँछ 155, 160, 170सम्म बनाओस्, त्यहाँदेखि हाम्रो यो 3-4 एउटा विधायक काम लाग्छ। व्यक्तिगत काम होइन, हाम्रो जातिको काम जसले गर्छ, we will support the government from the outside.
Sir अन्तिम प्रश्न मेरो, तपाईँको चुनावी चिन्ह पनि बदली गरिदिएको छ अनि तपाईँले एउटा बयान जारी गर्नुभएको थियो कि यो चुनावी चिन्हमाथि पनि षड्यन्त्र गरेको हो भनेर।
अब यहाँ तपाईँहरूले भन्नुहुन्छ, यहाँ बहिनीले भनेको बीजेपीसँग यहाँ मिलिरहेको छु जिताउनु, उतापट्टि चाहिँ बीजेपीले हाम्रो सिम्बल लगिरहेछ। बीजेपीलाई हामी विश्वासै गर्दैन। मोदीजी होस्, अमित शाहजी होस्, उनीहरूको जे वचनहरू छ नि, एउटा पुरा गरेको भए, एउटा नाथे एउटा सानो पुरा गरेको भए आज मै बीजेपीसँग हुन्थेँ। पहिला पनि दुई ताल जिताएकै हो। तपाईँहरूको राजु विष्ट कसले ल्याएको? अजय एडवर्ड्स मोहन घिसिङले ल्याएको, नभए त मिस्टर पुरी आउँदै थियो। हामी त उहाँको घरमा गएर उहाँलाई ल्याएको। तर आज खै गुन्डा हुन्छु भन्ने सोच गरिरहेछ। यस्तो गुन्डाहरू त यहाँ छ है।
सो मेरो लास्ट एउटा प्रश्न चाहिँ, हजुरलाई कोही बेला बीजेपीसँग देख्छ, कोही बेला कङ्ग्रेसको लिडर्सहरूसँग देख्छ है, यदि तपाईँले दार्जिलिङमा जित्नुभयो भने तपाईँ कोसँग अफिलिएटेड भएर काम गर्नुहुन्छ र किन?
क्लियर बहिनी, क्लियर। जसले सरकार बनाउँछ 4 तारिक मेमा हेरौँ न हामीले कति पाउँछौँ, सरकारले के बनाउँछ है। तर सरकार बीजेपीकै होस्, टिएमसीकै होस्, कङ्ग्रेस र सिपिएम मिलेर नै होस्, जुन चाहिँ सरकार बनाउँदा मैले त्यस कारण भनेको 143 हाफवेमाको है, 143 हाफवेमाको आज टिएमसीको 200 प्लस छ। त्यस्तो चाहिँ नहोस्, आज उहाँहरूको दण्डमा घटेर जान्छ होला। बीजेपीले जित्यो भने पनि 150 पाउला, 160 पाउला आशावादी। टिएमसीले गर्यो भने 150, 160, कङ्ग्रेस र उनीहरूले पनि चमत्कार देखाएर 150, 155, त्यस्तो भयो भने चाहिँ सरकार कमजोर हुन्छ। जस्तै मोदीको सरकार आज कोअलिसन सरकार हो है। अनि योपालि कोअलिसनमा हाम्रो 3टा 4टा प्रार्थी जित्यो भने हामी कसैको कठपुतली होइन, तर डिप्लोमेसी। विमल गुरुङले बक्सी भन्दा कसले दुःख पायो? हाम्रो मान्छेले। अनित थापा दाजुले त्यसको विपरीत, रुदेन दाजुले त्यसको विपरीत गएर खुट्टा नै मसाज गर्नु थाल्यो म्याडमको। यसमा पनि हाम्रो दुःख के गर्नुपर्ने रहेछ? सुभाष घिसिङज्यूको याद आउँछ।
आफ्नो खुट्टामा है। अनि डिप्लोमेसी, डिप्लोमेसी, डिप्लोमेसी। आज इरान, इजरायल, अमेरिकाको वार चल्दै थियो, थाउजन्ड्स मर्दै थियो, तर ब्याकमा के थियो? Diplomacy. Politics is all about diplomacy. So आउँदो दिनमा जसले सरकार बनाउँछ अनि है हाम्रो जातिको मिनिमम वेज, यो डिआई फन्डको जमिनहरू, हाम्रो पर्जापट्टा जुन चाहिँ सिङ्कोना फरेस्ट भिलेज, यो इस्युजहरू ठुलो मुद्दा होइन, एउटा डिस्ट्रिक्टको इस्युज सरकार बनाउँदाखेरि उहाँहरूले गरिदियो भने भइगयो, अनि अन्तिम थापा नै हुन्छ है।